यो दृश्य गोर्खा जिल्लाको विभिन्न विद्यालयहरूको हो। जेठ 3 गते आइतबारबाट त्रिपाल मुनि राखेर भए पनि पठनपाठन सञ्चालन गर्ने तयारीमा जुटेका गोर्खाका विद्यालयहरु पुनः वैशाख 29 गते आएको शक्तिशाली भूकम्प र त्यसपछि आइरहेका पराकम्पनका कारण अब कहिलेबाट विद्यालय सञ्चालन गर्ने भन्नेमा अन्यलता छाएको छ। नयाँ शैक्षिक सत्र सुरुसँगै वैशाख 13 गते आइतबारबाट विद्यालय जाने तयारी गरे पनि 12 गते नै आएको भूकम्पले विद्यालय भवन भत्किएपछि हालसम्म विद्यालय जान नपाएको गोर्खा छोप्राक 1 स्थित चित्रे पोखरी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा रिचा गुरुङले बताउनुभयो।
भूकम्पले हामी स्कुल भत्काइदियो होइन, त्यसले गर्दा हामी स्कुल जानु पाएको छैन। अनि पछि हाम्रो भविष्य पनि कता लाग्ने त्यो थाहा छैन।
करिब 150 विद्यार्थी पठनपाठन गर्दै आएका पोखरी माविको भवन बाहिर राम्रै देखिए पनि भित्ताहरू चिरा चिरा परेका छन्। शिक्षा कार्यालयले पठनपाठन सञ्चालन गर्न भने पनि विद्यालयको भौतिक संरचना ठिक नभएको र साधन स्रोतको अभावमा अस्थायी टहरो निर्माण पनि गर्न नसकिएकाले तत्काल पठनपाठन गर्न समस्या भएको शिक्षिका बुधमाया बरालको गुनासो छ।
अहिलेलाई त स्कुल खोल्ने अवस्थै छैन, किनभने भवन एउटा नयाँ मात्रै ठाडो देखिया हो, त्यो पनि चर्केको छ। पुरानोहरू तिनवटा त बस्ने लायकै छैन। जिल्ला शिक्षा कार्यालयको सूचना अनुसार हामीले पाल हालेर भने पनि क्लास जेठको 2 गतेबाट चलाउनुपर्छ भन्ने सूचना पाएको छौँ। सायद त्यही पालको भरमा हामीले कक्षा चलाउनु।
त्यस्तै गोर्खाको जौबारी 7 मा रहेको परोपकार आदर्श बहुमुखी क्याम्पस र परोपकार आदर्श उच्च माध्यमिक विद्यालयको 7वटा भवन पनि भूकम्पका कारण पूर्ण रूपमा क्षति भएको छ। उच्च माध्यमिक तहसम्म ग्रामीण क्षेत्रका करिब 450 विद्यार्थी र बहुमुखी क्याम्पसको दुईवटा संकायमा 150 विद्यार्थी पढ्दै आएका भवनहरू पूर्ण रूपमा ध्वस्त हुँदा कहिलेबाट पठनपाठन सञ्चालन गर्ने भन्ने विषय अन्यलमा परेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
हामीसँग भएको 7वटा बिल्डिङमध्ये एउटा बिल्डिङ पनि राम्रो अवस्थामा छैन। आरसिसी बिल्डिङ पनि चिरा चिरा भएर पठन पाठन गर्न असमर्थ छौँ हामी। कुनै पनि कक्षामा कक्षा कोठा सञ्चालन गर्न सक्ने अवस्था छैन हाम्रो।
सरोकारवाला निकाय वा कुनै सङ्घ संस्थाले त्रिपाल लगायतका ओत लाग्ने सामग्रीको व्यवस्था गरिएमा टहरो निर्माण गरी पठनपाठन गर्ने सोचमा रहेको परोपकार आदर्श उच्च माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक श्यामराज सिलवालले बताउनुभयो।
7वटा बिल्डिङ भएकोमा अब सबै बिल्डिङहरू पूर्ण रूपमा ध्वस्त छन्।
कक्षा कोठाहरू एउटा पनि
कक्षा कोठाहरू एउटा पनि काम लाग्ने अवस्था
तपाईँको अफिस, लाइब्रेरी, कम्प्युटर कक्षाको के छ अवस्था?
त्यो सबै नै अब त्यो आरसिसी गरेको बिल्डिङमा राखिएको थियो। अब त्यो सबै आरसिसी बिल्डिङ नै पूर्ण रूपमा ध्वस्त छ।
लालीगुराँस एसोसिएसन हङकङको टोलीले परोपकार आदर्श उच्च माध्यमिक विद्यालयलाई पठनपाठन सञ्चालनमा सहयोग पुर्याउने उद्देश्यले 5वटा त्रिपाल र 50,000 रुपैयाँ नगद हस्तान्तरण गरेको थियो। गोर्खा जिल्लाका 495वटा सामुदायिक विद्यालयहरूमा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको छ। 4680वटा कक्षाकोठामध्ये 3052वटा कक्षाकोठा पूर्ण रूपमा क्षति भएको छ भने 1185 कक्षाकोठामा आंशिक क्षति पुगेको जिल्ला शिक्षा कार्यालय गोर्खाका सहायक जिल्ला शिक्षा अधिकारी हेमप्रसाद आचार्यले जानकारी दिनुभयो। भूकम्पबाट गोर्खामा 5 शिक्षकको मृत्यु भएको छ भने 11 जना शिक्षक गम्भीर घाइते भएका छन्। भूकम्पले विद्यालय भवनहरू भत्कँदा भएको क्षतिका विषयमा विवरण सङ्कलन भइरहेको जिल्ला शिक्षा कार्यालय गोर्खाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।